नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। स्वास्थ्य सेवा बन्द गर्ने निर्णय तत्काल फिर्ता लिन आन्दोलित नेपाल चिकित्सक संघलाई सरकारले आग्रह गरेको छ। मन्त्री परिषदको आज बसेको आकस्मिक बैठकले आगामी बैठकबाट संघको माग सम्बोधन गरिने भन्दै आन्दोलनका कार्यक्रम अविलम्ब फिर्ता लिन सरकारले आग्रह गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउबा मुलुक बाहिर भएकाले आगामी बैठकबाट संघको माग सम्बोधन गरिने बैठकले निर्णय गरेको छ। यता संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले भने मागको सम्बोधन नभएसम्म स्वास्थ्य संस्था बन्दका कार्यक्रम यथावत रहने बताउनुभयो। उहाँले भन्नुभयो, माग सम्बोधन नभएसम्म आन्दोलन फिर्ता लिँदैनौ, सरकारको केही विश्वास छैन। सरकारबाट ठोस प्रतिबद्धता नआएसम्म आन्दोलन जारी रहने संघले निर्णय गरेको छ। संघले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धमा सरकार संवेदनशील नभएको भन्दै विरोध स्वरूप आज स्वास्थ्य मन्त्रालयमा 2 घण्टा धरना दिएका थिए। केही महिना अघि राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यमा निर्वाचित लोक गायिका कोमल ओली आज एमाले प्रवेश गर्नुभएको छ। राप्रपाको विभाजन र स्थानीय तहको निर्वाचनमा पार्टीले सन्तोषजनक जनमत नपाएपछि ओली एमालेमा प्रवेश गर्नुभएको हो। राप्रपा विभाजन हुँदा उहाँ कमल थापा नेतृत्वको राप्रपामै हुनुहुन्थ्यो। आफ्नो गृह जिल्लामा पुगेर एमाले प्रवेश गरेकी ओलीसँगै कंग्रेस लगायत अन्य दलका 500 बढी नेता कार्यकर्ता एमालेमा प्रवेश गरेका छन्। नवप्रवेशी कार्यकर्तालाई स्वागत गर्दै एमाले उपाध्यक्ष वामदेव गौतमले एमालेमा रहेर कहिले पनि पश्चाताप नहुने बताउनुभयो। आठौं लिगलिगी दौड प्रतियोगितामा आज डोटीका खगेन्द्र राणा भाटले नगद 50,505 सहित श्रीपेच जितेर राजा बनेका छन्। नेपाल एकीकरण अघिको 2200-2400 साना राज्यमध्ये लिगलिगकोट राज्यमा दौडेर प्रथम हुने व्यक्ति राजा हुने परम्परा थियो। पहिले दौड जुन अभिप्रायबाट सुरु भएको भए पनि अहिले आन्तरिक तथा बाह्य पर्यटकलाई लिगलिगकोट ल्याउन प्रतियोगिता आयोजना गरिएको अभियानका अध्यक्ष पूर्ण बहादुर राणाले जानकारी दिए। नेपाली सेनाका उनले 13.5 किलोमिटर दूरी 1 घण्टा 2 मिनटमा पूरा गरेका थिए। उनलाई खेलकुद मन्त्री राजन केसीले श्रीपेच पहिराएर लिगलिगे दौड 2074को विजेता घोषणा गर्नुभयो। गोर्खाको म्याग्दी र चेपी दोभानबाट आप पिपलको लिगलीकोट दौडेर पहिले पुग्नेलाई विजेता घोषणा गरी पुरस्कृत गर्ने गरिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। मकवानपुरको हेटौडामा लागु औषध सहित 4 जना पक्राउ परेका छन्। हेटौडा 10 स्थित राम मन्दिर चोकमा चेकजाँचका क्रममा मोटरसाइकल चालक हेटौडा उपमहानगरपालिका 14का 22 वर्षीय सूर्य घलान र 18 वर्षीय राजेश स्याङतान पक्राउ परेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट प्रहरीले 150 थान लागु औषध नाइट्रोभेट समेत बरामद गरेको छ। यस्तै 90 एम्पुल लागु औषध सहित हेटौडा उपमहानगरपालिका 2का 30 वर्षीय रामजी बानिया र 28 वर्षीय सुरेश परियारलाई पनि प्रहरीले आज पक्राउ गरेको छ। पशुपति नगरबाट खटिएको प्रहरीको टोलीले यात्रुवाहक बस चेकजाँचका क्रममा दुवैको साथबाट लागु औषध बरामद गरेको हो। गोर्खा मनास्लु हिमाल आरोहणका क्रममा लेक लागेर बेलायती नागरिक फिलिप हार्परको मृत्यु भएको छ। चुन्नुब्री गाउँपालिका सामा गाउँ स्थित हिमाल चढ्ने क्रममा 47 वर्षीय हार्बर लेक लागेर बिरामी भएका थिए। बिरामी परेका हार्बरको आधार शिविर फर्कने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हिमालयन गार्ड कम्पनी काठमाडौँ मार्फत हार्बर सहितको समूह मनास्लु आरोहण गर्न गएको थियो। हौस् त यिनै प्रसंगसँगै राति 8 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।